पूर्ववर्ती सरकारले गरेका राजनीतिक नियुक्ति खारेज गर्ने र निषेधित क्षेत्र घोषणा गर्ने सरकारको निर्णयलाई सर्वोच्च अदालतले रोक लगाएको छ। यसले सरकारको कार्यशैलीमाथि नै प्रश्न उठेको छ।
माइतीघर मण्डलासहित उपत्यकाका विभिन्न ठाउँमा प्रदर्शन निषेधित क्षेत्र घोषणा गर्ने सरकारको निर्णय तत्काल कार्यान्वयन गर्न नमिल्ने आदेश गरेको सर्वोच्च अदालतले सोमबार अर्को आदेश जारी गर्यो र सरकारद्वारा जारी निषेधाज्ञा निष्क्रिय हुने अन्तरिम आदेश निरन्तर भयो। त्यसैगरी असार २० गतेको मन्त्रिपरिषद बैठकले पूर्ववर्ती सरकारले २०७४ भदौ १४ पछि गरेका राजनीतिक नियुक्ति खारेज गर्ने निर्णय गर्यो। पदमुक्त भएर अदालत पुगेका १२ जना पदाधिकारीलाई अदालतले नै पुनः काममा फर्काइदिएको छ। सरकारका निर्णयलाई एकपछि अर्को गर्दै अदालतले रोक्नुको अर्थ के हो त?
कानुनलाई व्यवस्था गरेर संविधानको स्पिरिटलाई त्यसको मर्मलाई नबुझेर काम गरेको कारणले त्यसका कामहरूलाई वैधता दिन सक्ने अवस्था हुँदैन र त्यो कुरा जनमानसले पनि मान्दैन र अदालतमा मुद्दा गयो भने अदालतले त मान्ने कुरै आउँदैन। त्यसो भए हुनाले अदालतले अहिले केही मुद्दाहरू अदालतमा परेका अवस्थामा त्यसलाई अहिले तिमी रोक, यस्ता कामहरू त अगाडि बढाउनु मिल्दैन, यस्ता निर्णयहरू तत्काललाई तिमी लागू गर्न सक्दैनौ भनेर अदालतले बोलिदिएको छ। यो के हो भने कानुनको शासन हो, rule of law, rule of man होइन।
सरकारका निर्णय अदालतले पूर्णतः उल्टाइसकेको छैन, तत्काल कार्यान्वयन हुनबाट रोकेको मात्रै छ। अन्तिम फैसला हुँदा अन्तरिम आदेश उल्टिन पनि सक्छ, तर सुरुवाती रूपमा अदालतले जुन सन्देश दिएको छ त्यसले सरकारलाई परिपक्व निर्णय गर्न भने झकझकाएको छ।
अदालत जहिले पनि स्वतन्त्रताको पक्षधर हुन्छ, ऊ अधिकारको पक्षधर हुन्छ, कानुनको पक्षधर हुन्छ। अब यो चिजलाई मलाई लाग्छ सरकारले हेक्का गरेको देखिएन। अब उसलाई के लाग्या हुनसक्छ भने कि अहिले हामी सर्वे सर्वा छौँ, हामीसँग दुई तिहाई छ, यो छ त्यो छ, त्यसैले अदालत पनि हाम्रो नियन्त्रणमा चल्नुपर्छ। हामीले लायो अराए अनुसार अथवा हामीले के चाहन्छौँ त्यो उसले आफै बुझेर हामी अनुकूल निर्णय गर्नुपर्छ।
न्यायपालिकाको मुख्य जिम्मेवारी भनेकै सरकारका निर्णय कानुन र संविधानको मर्म अनुसार भए नभएको जाँच्ने र संविधानको संरक्षकत्व प्रदान गर्ने हो। सरकारले सुझबुझपूर्ण निर्णय गर्न सकेन भने अझ बढी धक्का बेहोर्नु पर्ने हुन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ सञ्जीव बगाले, काठमाडौँ।